मैले कफी किनेर लिएर आएको होइन है, कफी मैले कोल्ड कफी घरै बनाएको होइन। माछा डढेछन्, माछा डढेर चुरुम चुरुम भएछन् साथीहरू। हेलो एभ्रिवान, नमस्ते, good morning and welcome back to my another mini vlog. Good morning, good morning त कतै गुड मर्निङ, कतै गुड नाइट, कतै गुड इभिनिङ, के के भन्छ मिलाएर लिनु होला। अनि आज चाहिँ मेरो एज युजुअल छुट्टी, त्यसपछि मैले आज चाहिँ केही बनाउँदैछु, हजुरहरूलाई देखाउँछु भनेर लागेको केही कोही कुरो, समथिङ न्यू फर मी। ओहो मेरो इङ्ग्लिस सरी ल गाइजहरू, बुझ्नु भएन भने नेपालीमा तल सबटाइटल लेखिदिन्छु। अनि यहाँ चाहिँ मैले के गरेछु भन्दा यो माछा होइन, माछालाई मैले म्यारिनेट गरेर राखेको अघि नै दही, मसला, टिमुरको छोप, तोरी, नुन, बेसार, खुर्सानी, अदुवा, लसुनको पेस्ट सबै राखेर मजाले म्यारिनेट गरेको 2-3 घन्टा भयो होइन, फ्रिजमा राखेको थिएँ, एमा म्यारिनेट गरेर राखेको थिएँ। अब मैले यता चाहिँ के बनाउँछु भन्दा चाउमिन थुक्पा बनाउँछु भनेर लागेको छु होइन। यसलाई चाहिँ मैले पहिला के गर्छु भन्दा ओभनमा राखिदिन्छु, त्यसपछि हल्का रोस्ट भइसकेपछि यसलाई मैले ग्रेभी बनाउँछु। ग्रेभी भन्दा पनि मैले माछाको झोल खानु पर्ला भातसित भनेर लगाएको। अब हेरौँ यसलाई ओभनमा रोस्ट गरिसकेपछि कस्तो हुन्छ। यति खाँदा मिठो भयो भने त्यत्तिकै चटनीसित खाइन्छ, नत्र त्यसलाई मैले फेरि रस बनाएर रस भातसित खाइन्छ। ल के के बनाउँछु म देखाउँछु, हेर्दै गर्नु होला। स्टे ट्युन गाइस। खास तेलमा तारौँ भन्ने सोचेको, तेलमा नि कति तार्ने, तेलमा तारेको धेरै नखाम होला भनेर म चाहिँ यसलाई हेर्न यहाँ काट्दाखेरि त हो यस्तै गरिदिन्छु कि मैले, यस्तै यसलाई पाउने मजाले म्यारिनेट भयो। यसलाई अब मजाले पकाउँछु आनन्दले, कोही जानु छैन मलाई, कोही जान लेट भएन। ओहो, त्यसपछि ल यहाँ थुक्पाको लागि मटर र आलु पाक्यो। अनि यता फेरि चाउमिन, खास यो नर्मल थुक्पा उस गराएर हुन्थ्यो, मैले चाहिँ अलिक मन पर्दैन, त्यही भएर चाउमिन बनाएर पहिला चाउमिन बनाएँ, त्यसपछि अब यसमा थुक्पा हालेर के अरे यो रस राखेर, मटर र आलुको रस राखेर खाइन्छ। हाम्रो माछा पनि रेडी भए। अझै एकचोटि यसलाई पल्टाउँ न साथीलाई। हो कहिले हो र हो तिमी? सो सफ्ट भयो, धेरै सफ्ट भयो, धेरै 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 धेरै। ओ एकचोटि यता पल्टाउनु पऱ्यो। सरप्राइज, मैले कफी किनेर लिएर आएको होइन है, कफी मैले कोल्ड कफी घरै बनाएको होइन। यस्तो दामी भयो यो, किनेको भन्दा नि दामी भयो। यो सेतो चाहिँ अलिक के भयो भन्दा कफी कम भयो क्या, अनि पुरै दुधै दुधको हो नि त, अनि कफी अलि कम भयो नत्र तर टेस्ट चाहिँ दामी भयो। त्यो तितो तितो टाइपको होइन, अलि कफी कम भएर यता माथि तलतिर अलि कालो छ। यसको रेसिपी हेर्ने हो। माछा डढेछन्, माछा डढेर चुरुम चुरुम भएछन् साथीहरू। कति खानु मन लाग्यो? कति? धेरै, थोरै,
धेरै।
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 हालिदिउँ यसमा, हालिदिउँ कि नहालिदिउँ?
के?
थुक्पा
हालिदिउँ हालिदिउँ।
के के एकै पहिला म त यति चटनीसित इन्जोय गर्नुपर्छ क्या।
2,000 years later.
So guys, look at here, माछाको रस है, माछाको रस। माछा यस्तो मजाले पकायो नि, पुरै फुटुक फुटुक भई। माछाको रस अनि भात आजको डिनर हाम्रो। अनि यहाँ चाहिँ मैले राति म कहिले पनि नुहाउँथिनँ, आज चाहिँ लास्टै टाउको दुखेर राति यहाँ नुहाएर Okay guys, thank you for watching my video. Bye bye, see in the next video. के के भयो राति नआउनु नआउनु त्यही भएर होला सायद। बाई।